Hello everyone, namaste, welcome back to my channel and another video after कति महिना भयो मैले भिडियो अपलोड नगरेको, 3-4 महिना भयो होला सायद। तपाईँहरूलाई सम्पूर्णलाई स्वागत छ लामो समय पश्चात मेरो ब्लगमा। तपाईँहरू सबैजना एकदमै सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ आजको मेरो यो ब्लग म स्टार्ट गर्दैछु। साथीहरू, म पनि एकदमै ठिक छु। अनि आज म किन भिडियो बनाउँदैछु भन्दाखेरि आज हामी तलतिर के गरे त्यो रेस्टुरेन्टको नाम स्पाइसी, अनि त्यसपछि के छ त्यहाँनिर हामी जाँदैछौँ अनि को को जाँदैछौँ भनेर चाहिँ तपाईँहरूले सुरुदेखि अन्तिमसम्म भिडियो हेर्नुपर्ने हुन्छ। तपाईँहरूले भिडियो हेरेर थाहा पाउनुहुनेछ। सबैजना सुरुदेखि अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला। हामी तलतिर जाने भनेको कि साथीहरू, तर पानी परेर चाहिँ नि गाह्रो भइरहेछ, घाम पानी घाम पानी भइरहेछ। जानलाई चाहिँ नि रेडी भएर चाहिँ नि बसिसक्यो, तर पानीले चाहिँ नि डिस्टर्ब गरिरहेछ साथीहरू। यसरी पानी पऱ्यो, अब कसरी जान्छ? हामी यहाँ जानलाई रेडी भएर बसेको, घाम लाग्ने पानी पर्ने भइरहेछ। यता हेर्नु मम्मी, हेलो मम्मी। मम्मी चाहिँ नि आँप खाँदै हुनुहुन्छ। अमिलो छ र? पानी पर्दा पनि गर्मी छ। हाम्रो यतातिर चाहिँ नि पानी नपरेर एकदम गर्मी बढिरहेछ। तपाईँहरूतिर कतिको पानी परेछ? हाम्रोतिर पानी नपरेर रोपाइ पनि बन्द भएछ। हाम्रो चाहिँ नि भ्याइसक्यो कि ब्याटकोले मात्रै मास्न बाँकी छ। कुनै कुनैको चाहिँ नि एउटा नि रोपेको छैन। आवाजै सुनिन्न कि यसरी बनाउँदा। यता यता हेर, यता यता ऊ आन्टीको यता हेलो गरिदियो, हाई गरिदियो, हाई गर, गर्नु पर्यो, हाई गर सानो।
डेस्टिनेसन आयो है।
अलि ठुलो स्वरमा बोल्न सुन्दैन।
डेस्टिनेसन प्लेस आयो। यस्तो सुरुबाट यस्तो खिच्यो।
हाम्रो घरतिर चाहिँ एकदम पानी परिरहेको थियो, यतातिर चाहिँ पुरा घाम लागेको रहेछ यसरी। अनि यहाँ आइपुगेर त गर्मी भयो। उता कहाँ दिदी?
कालो
यहाँ आइपुगिसक्यौँ साथीहरू। हेलो दिदी। हेलो।
कस्तो कालो देखेको यहाँ।
मेरो यहाँ कपाल हेर्नु न, बिजोग भयो। नानीहरू चाहिँ नि आउँदै हुनुहुन्छ। ए नाम के थियो गरे यसको? नाम के थियो गरे? Spicy and cafe.
छैन त।
हामी यहाँ आइपुगिसक्यौँ साथीहरू। हामीले चाहिँ नि जे सोचेर आएको, मेरो हो, अघि पानी पर्दाखेरि फेसमा पानी पर्छ भनेर लिएर आएको कि, जे सोचेर आएको त्योभन्दा थोरै डिफ्रेन्ट भयो, त्यही नै हो।
जे एक्सपेक्ट गरेको थियो। कसको क्याप हो यो?
हामी चाहिँ नि नानीको वेटिङमा छौँ, कतिखेर आउनुहुन्छ। राम्रो देख्दो रहेछ, किनिदिनु न सानो।
हेलो बेबी।
न्योमा। न्योमा चाहिँ नि त
नाच।
यो चाहिँ नि रातिमा रमाइलो हुँदो रहेछ कि यहाँ है, रातिमा राम्रो।
कस्तो मजाले मेकअप गरेको छ पुष्पाले चाहिँ यार।
मेकअप त के को पानीले र उसले पानीले उडायो।
मेरो त पसिना धेरै आउँछ के।
यहाँ दाँत दुखेर बुद्धि बाङ्ना उम्रेर यहाँनिर सुन्निरहेछ यो गिजा। नानी चाहिँ नि वहाँनिर नाच्दैछ, नाच्दै नानी यसो यसो गरेर नाच्दै। त्यसो त्यसो नगर नो।
ए सन्चो नभएसम्म। अनि
पसल जाने
हो,
पसलमा जाने हो।
ए फुपूसँग त मान्छ नि फुपूले माग्नेलाई किनिदिन्छ त्यो भएर।
यहाँनिर त्यस्तो खासै केही छैन रहेछ, रातिमा मात्रै आउनु परेको रहेछ।
ए मोटलाई बिस्तारी। ए हेलो भने
हेलो, आज चाहिँ हाम्रो सानो नानीको ह्याप्पी बर्थडे हो। घाम लाग्दाखेरि ठ्याक्कै हामी आएको। अहिले चाहिँ नि घाम हराएर, घाम पनि कति बज्यो कि घाम अस्ताउने बेला भएको र होइछ।
6 बजी ठ्याक्कै 6 बजेर 5 मिनट।
अहिले चाहिँ नि घाम पनि हराइसक्यो। नानीको साथीहरूलाई पर्खिँदा पर्खिँदा उहाँहरू चाहिँ नि भर्खरै आइपुग्नु भयो अरे बाहिर।
VVIP, very important person.
अनि हामी चाहिँ यहाँ खानेकुरा अर्डर गरेर बसिसकेका छौँ।
है गाइजहरू, भोक लागेर
बेहाल छ हो, हामीलाई चाहिँ अहिले भोक लागेको अवस्था।
हामीले भनेको फुपू, तर उनीहरूले पुकु लेख्दैछ अरे गाइजहरू।
लेख्ने नआउँदो रहेछ,
तर एक्सपेक्टेसन हो कि एक्सपेक्टेसन भर्सेस रियालिटी एकदमै नराम्रो लाग्यो मलाई यो चाहिँ।
पैसा मात्रै धेरै लिँदो रहेछ। केक चाहिँ नि कति स्मल के गरे त्यो कुको नाम भन्ने नि।
सुबाना हो कि सुबान्स हो, मन परेन, मन परेन, बिग्रेको रहेछ कि क्या भाइ।
के त्यहाँबाट अब अर्डर नगर्नु, सँगै गर्नु त नानी।
अहिले यो गर्नु मिल्छ कि?
ह्याप्पी बर्थडे सुलुलुलुलु, happy birthday,
ल बल्लै भन्। Day to you, happy birthday to you, happy birthday,
happy happy birthday,
happy birthday नानी। कसैले केही भनेन।
happy birthday पुकु लेख्दैन पुकु
पुपुबाट पुकु।
ल जा बल्ल जाऊ पुकु जा।
ए हामीले फुपू लेख्न पठाएको त्यत्रो रोमनमा त्यो केटालाई त्यत्रो सम्झाएको त पुकु लेखेछ।
म अझ ढुङ्गा बसेर फु अनि पु भन्दै बसेको त। ल म दिन्छु क्या तिमी।
स्पेलिङ नि भनेर आउनु पर्ने नि।
यो फुक्दै फुकेन छ।
ए ह्याप्पी बर्थडे नियमाएर उ भएर काटा काटा ल स्याबास।
Thank you.
खानेकुरा पनि आइसक्यो, किमा नुडल।
ल
कति महिनापछि खाँदै हुनुहुन्छ?
म त लगभग अस्ति खाएँ स्मृतिसम्म।
ए ह्याप्पी बर्थडे टु you. अलि धेरै खाऊ, अलि
म अस्ति नै हस्पिटल आउँदा खाएको थिएँ।
भयो मिठो छ के बटर बटर बटर
धेरै खाऊ, सबै खाऊ।
त्यसले कसरी हेरेको,
ल ल आऊ ल बजे आऊ बजे आऊ ल। ओ भाउजू
यसले मम्मी भन्ने जाने छैन कि।
ल अब म फुपूलाई खुवाउँछु है।
बजै सबैलाई, बजै र दिदी।
ल हाम्रो नानी ह्याप्पी बर्थडे, अर्को बर्थडेमा सरकारी जागिर च्याट्टाबरीलाई अनि त्यसपछि टिका लगाइदिन्छु।
अझै अर्को बर्थडेमा चाहिँ फेरि अझै स्पेसल बर्थडे खानु पाउने होइन, सरकारी जागिर खाएर।
मा खाए कि माखा,
मलाई फेरि त्यस्तो
अलिक गुलियो चिनीको फ्लेभर अलिक आयो। हिरोनीले झैँ खायो कि
यो त फ्ल्याक्कै हुन्छ।
मा खाए कि के खानु अनि राख्न दिन जाने है।
यहीँबाट झिकेर खाऊँ कि?
यहाँ त लास्टै माखा आयो कि।
होइन छिटो छिटो केक खाऊ त, ऊ त भाइले भित्र फ्रिजमा राख्नु पाउन्न।
खानु अनि राख्न उ गर्ने।
ल केमा यही मिसिङ हुन लाग्यो।
खाउँछौ पहन तिमी त मोमो खाने हस्, तिमी त मोमो खाऊ होइन कहिले।
मिठो छ किमा नुडल?
यसो गर्नु न ल, भिडियो बनाउनु भएको त्यो
मिठो छ? मिठो छ।
ठिकै ठिकै।
हराएर आयो।
मदनलाई ल्याउन पठाएको अरे, मदन आउँदासम्म त जयन्तीले किन्छ जस्तो।
चटपट
मिठो हो
अँ चटपटा मिठो रहेछ।
है, गिलो चटपटे हो नि त।
यहाँ गाउँमा पऱ्यो क्या,
ल पखायो, कस्तो गाह्रो छ कि
म खाएकै छैन कि थाहा भएन।
मिठो छ।
चटपटा मिठो रहेछ।
ढोको मिठो है
पछि हामीलाई नदिने रहेछ क्या न, पहिला आफै
यो लाफिङ पनि मिठो छ।
हो।
लाफिङ मिठो रहेछ। त्यो उसकोमा गएको अस्ति घटना है रूपाकोमा के होइन,
को त
हाम्रो साथी हो कि
पहिला त्यहाँ काम गर्ने बहिनी हो कि,
त्यही उसमा यो हाइवेमा हो।
पहिला त्यहीँनिर काम गर्थ्यो र पुरानोमा त्यो नानी हो कि। हजुर इन्डिया गइसकेको थियो कि पहिले गर्थ्यो होइन त्यसले, हामी मगर देशमा जाँदै गरेको थियो होइन।
कहाँ
नुन लगाएको छैन।
यो हो कि हजुरले?
यो नियोमालाई खुवाएको छ कि मोले छैन,
खानु खानु केही हुन्न, हाम्रो जुठो चल्छ।
त्यही भएर।
नतेर्दासम्म के को को हो नि, अनि देखेपछि चाहिँ जुठो पनि चल्छ।
यो चाहिँ ठिकै रहेछ,
के
यो दुइटा मिठो छ।
मोमो कस्तो हुन्छ? मोमो हो सबभन्दा मेन त। मिठो छ।
यसलाई मम्मी भनेर सिकाउनु पर्यो।
अझ दिदी, अझ दिदी भन्छ क्या अझ।
यो खानु पहिला है खाऊ।
कस्तो यो त खानै मिलेन मेरो मुखले।
पिरो भएर
होइन, यतातिर चपाउनु मिलेन।
जुत्ता खोलिदिनु।
चटपट चाहिँ मिठो बनाउँदो रहेछ है।
भरे भरे। अहिले अस्ति नै हस्पिटल जाँदै हो देखाएको।
के हो?
के त स्वास्थ्य चौकी सुई लाउनु जाँदा आमामा।
बिमार होइन?
अँ, ल्याउन पठाएको थियो, बिर्स्यो होला।
सुनेन होला कि पानी।
टिका लाग्यो।
होइन हजुरहरूले।
बा मलाई पिरो ठिक्क छ।
म त पिरो कम खाएर होला आज।
अनि उसमा अलिक धेरै पिरो
मलाई ठिकै भयो, धेरै पिरो खाएको छु। पिरो भयो। यसमा पनि नुन लागेन न। हजुरलाई नि किमा नुडल खान मन लाग्यो?
म नानी पाउनु त यही हो, मैले नखाएको।
नखाएको अन्त इन्डिया गएर
पाउँछ होला त्यहाँ पनि।
ए कति खोज्यो कति खोजेको, त्यो च्याउ खान मन लागेर क्या, बजारको च्याउ हुन्छ नि पाते, त्यो के परालको च्याउ खानु म एक्लै बजारभरि डुलेको, पाउँदै नपाएको, अनि डल्लो च्याउ खाएर धुत मरेको।
त्यस्तै हो कि।
म त सब खाएको त्यो चन्डानी।
मलाई त ब्ल्याक बिन खान मन लाग्यो, ब्ल्याक बिन पाउँदै पाउँदैन।
के अरे?
Black bean noodle.
ए।
2 वर्ष भयो होइन त्यो खाने भनेको।
सुन्ता राइस यस्तो खाएको देखेर।
होइन, पहिले। 2 वर्ष भयो क्या।
हजुर। उता जाँदा ल्याउनु पर्ने कि उताबाट पाइन्छ होला।
हुन्न नि सानो, त्यता जानु भूत आउँछ।
हो कि?
त्यो म लिउँ यो आधा केजी ल्याउँछ होइन, चाबा आधा केजी कसले खान्छ कसले हेर्छ भनेको क्या। अनि त्यो यस्तो भात।
मैले खाना सकिसक्यौँ।
अरू पनि पोज गर न।
अलि बेलुका भएर यहाँनिर चाहिँ लाइट बाल्दा बल्ल राम्रो देख्दो रहेछ। नाइट भ्यू चाहिँ यही हो।
भोलि भाउजूको भ्लगमा म पनि देख्नु भयो।
म त कुनै हाल्छु कि हाल्दिनँ थाहा छैन।
भाइ बनाउँदै थियौँ परेर।
उतातिर गीत बजाएको छ कि पुरै। अहिले हामी फाइनली घरमा आइपुगिसक्यौँ साथीहरू। आजको भ्लग चाहिँ के भयो के भयो, यस्तै भयो। यति नै, सबैजनालाई बाई बाई, गुड नाइट।